यो संसद भवन अगाडिको दृश्य हो यो। हामी देख्न सक्छौँ बाक्लो मात्रामा जो आज संसद भवन अगाडि यो रात्रिकालीन समयमा यसरी सुरक्षाकर्मी परिचालित गरिएको स्थिति हो। दिउँसो तनावग्रस्त बनेको क्षेत्रतर्फ हामी अगाडि बढिरहेका छौँ। अहिले यो बोलिरहँदा यहाँको अत्यन्तै नमिठो गन्ध आइरहेको छ, जुन धुलो धुवाँ त्यसका कारणले। एबी न्युज टेलिभिजनका क्यामेरा पर्सनले यो ठाउँमा जलेर बित्नु पर्यो। दर्शकवृन्द, यति बेला हामी काठमाडौँको नयाँ बानेश्वरमा छौँ, संसद भवन अगाडि आइपुगेका छौँ। तिनकुनेमा जुन दृश्य आज दिनभर जो देखियो, रात्रिकालीन अवस्थामा यहाँको अवस्था कस्तो छ भन्ने विषयमा यति बेला हामी यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। सोध्दैछौँ यहाँ, सर यो हामी मिडिया हो, जान मिल्दैन यताबाट? दर्शकवृन्द, यो नयाँ बानेश्वर चोक हो। हामी यहाँबाट यति बेला जुन यो संसद भवन अगाडिको दृश्य हो, यो कर्फ्यू लागिरहेको समयमा यहाँको दृश्य कस्तो छ भनेर यहाँहरूलाई हामीले देखायौँ। दर्शकवृन्द, यहाँहरू देख्न सक्नुहुन्छ यति बेला कि यो रात्रिकालीन समयमा 10 बज्ने लाग्दा यसरी सुरक्षाकर्मीहरू अब यहाँबाट बाहिरिँदैछन्। यो संसद भवन अगाडिको दृश्य हो यो। हामी देख्न सक्छौँ बाक्लो मात्रामा जो आज संसद भवन अगाडि यो रात्रिकालीन समयमा यसरी सुरक्षाकर्मी परिचालित गरिएको स्थिति हो। अब यता संसद भवनतिरको यताको यो दृश्य रात्रिकालीन समय भएका कारणले यहाँहरूले कतिपय दृश्यहरू, भिजुअलहरू जो हल्लिरहेको देखिरहनु भएको होला। दर्शकवृन्द, दुईजनाको ज्यान जाने गरी राजधानीको तिनकुनेमा जे घटना घट्यो त्यसले यति बेला देश स्तब्ध बनेको छ। देशमा राजसंस्था फर्काउने भनेर राजसंस्था पक्षधरहरूले जुन आन्दोलन गरे त्यो आन्दोलनका क्रममा राजधानीको तिनकुने क्षेत्र अत्यन्तै तनावग्रस्त बन्यो। हामी यति बेला 10 बजेको समयमा हामी हिँडिरहेका छौँ, हामी गुडिरहेका छौँ नयाँ बानेश्वर चोकबाट। यो जुन पुरानो बानेश्वर यो क्षेत्रलाई पनि, यो क्षेत्रमा पनि कर्फ्यू लगाइएको थियो, तर 10 बजेसम्मका लागि भएका कारणले अब बिस्तारै यो चहलपहल सुरु भइसकेको छ। हामीलाई प्राप्त जानकारी अनुसार राजसंस्था फर्काउने अभियानका जनकमान्डर भनिएका दुर्गा प्रसाई, जसको उक्साहटमा तिनकुने क्षेत्रमा ध्वंसात्मक गतिविधि भएको निष्कर्षसहित सरकारले दुर्गा प्रसाईलाई पक्राउ गर्ने तयारी गरिरहेको छ र त्यो पक्राउको तयारी भइसकेपछि दुर्गा प्रसाई अहिले यति बेला उहाँ सम्पर्कमा नरहेको भन्ने समाचारहरू समेत सार्वजनिक भइरहेका छन्। दुर्गा प्रसाईको मोबाइल अफ रहेको छ। यसैगरी राजसंस्था पक्षधर अन्य जति पनि अभियन्ताहरू हुन् र राजसंस्था पक्षधर विभिन्न पार्टीका नेताहरूका प्रतिक्रिया पनि धमाधम सार्वजनिक हुन थालेका छन्। राजेन्द्र लिङ्गदेन जो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँले राप्रपाले ध्वंसमा हिंसात्मक गतिविधिमा विश्वास नगर्ने भन्दै उहाँले भन्नुभएको छ कि ध्वंसात्मक गतिविधिमा राप्रपाले विश्वास गर्दैन। हामी यति बेला पुरानो बानेश्वर लाग्दै गर्दा मध्य बानेश्वरमा आइपुगेका छौँ। रत्नराज स्कुल अगाडि जहाँ सुरक्षाकर्मीहरूको बाक्लो मात्रामा उपस्थिति देख्न सकिन्थ्यो। सरकारले काठमाडौँको सुरक्षा व्यवस्था रात्रिकालीन यो समयमा असाध्यै मजबुत बनाएको छ। हामी अब पुरानो बानेश्वरतिर अगाडि बढ्दै गर्दाखेरि पुरानो बानेश्वर चोकमा पनि सम्भवतः सुरक्षाकर्मीहरूको बाक्लो तैनाथी भएको अनुमान लगाउन सकिन्छ। किन पनि भने पुरानो बानेश्वरसम्मको निषेधित क्षेत्रभन्दा पनि कर्फ्यू नै लगाइएको, कर्फ्यू आदेश नै जारी गरिएको ठाउँ हो। अब के हुन सक्ला भन्ने आम चासो पनि त्यत्तिकै छ। सरकारले तिनकुने क्षेत्रमा जुन ध्वंसात्मक गतिविधि भयो त्यो ध्वंसात्मक गतिविधि को सम्पूर्ण जिम्मेवारी दुर्गा प्रसाईले लिनुपर्ने भनेर भनेको छ। यता दुर्गा प्रसाई को एउटा सामाजिक सञ्जाल फेसबुकमा एउटा स्टाटस केही समय अगाडि सार्वजनिक भएको थियो र त्यो स्टाटसमा दुर्गा प्रसाईले यो राज्यले गरेको हत्या भनेर लेख्नु भएको छ। एभिन्युज कर्मी को निधन भयो तिनकुनेमा रहेको एउटा घर जहाँ बसेर रिपोर्टिङ गर्दै गर्दा प्रदर्शनकारीहरूले लगाएको आगो। अब यो सन्दर्भमा चाहिँ यति बेला राज संस्था पक्षधरहरूका आफ्नै प्रकारका मत देखिन्छन्, आफ्नै प्रकारका भनाइ देखिन्छन्। जस्तो राज संस्था पक्षधरहरूले जो प्रदर्शनमा उत्रिएका थिए उनीहरूको भनाइ के छ भने तिनकुनेको जुन घर हो त्यो घरबाट सबैभन्दा पहिला चाहिँ सुरक्षाकर्मीहरूले अश्रु ग्यास मञ्चतर्फ प्रहार गरे र मञ्चतर्फ प्रहार गरिसकेपछि जनताहरू प्रदर्शनमा उत्रिएकाहरू उद्वेलित भएर त्यहाँ त्यो प्रकारको गतिविधि हुन पुग्यो भन्ने उनीहरूको भनाइ छ। हामी यति बेला ठिक पुरानो बानेश्वर चोकमा आइपुगेका छौँ। पुरानो बानेश्वर चोकको दृश्य हो यो। दर्शकवृन्द, यहाँ पनि सुरक्षाकर्मीको उपस्थिति छ। यहाँ हामी गाडी देख्न सक्छौँ सुरक्षाकर्मीको। चोक चोकमा तैनात गरिएको छ। यति बेला रात्रिकालीन समयमा हामीले भिडियोहरू कैद गरेका कारणले पनि यहाँहरूले यो भिडियो हेरिरहँदाखेरि भिडियोहरू कतिपय ठाउँमा हल्लिएको, अस्पष्ट आएको त्यो देख्न सकिन्छ। हामी रात्रिकालीन समयका यी दृश्यहरू नै यहाँहरूका माझमा हामी प्रस्तुत गर्ने गरी हामी रात्रिकालीन रिपोर्टिङमा निस्किएका हौँ। दर्शकवृन्द, अघि हामी भनिरहेका थियौँ कि राज संस्था पक्षधरहरूको भनाइ चाहिँ यो तिनकुनेको घटनाका विषयमा के छ भन्ने विषयमा राज संस्था पक्षधरहरूको भनाइ छ कि त्यहाँ तिनकुनेमा पहिले त्यो घर जुन तोडफोड गरिएको छ, जुन घरमा आगो लगाइयो, त्यो घरबाट चाहिँ प्रहरीहरूले अश्रु ग्यास मञ्चतर्फ प्रहार गरे र मञ्चतर्फ अश्रु ग्यास प्रहार गरिएका कारणले त्यहाँ उपस्थित जो प्रदर्शनकारीहरू थिए ती प्रदर्शनकारीहरूले घरभित्र छिरेर त्यो प्रहरीहरूमाथि चाहिँ जो प्रतिकार गर्दाखेरि त्यो घटना हुन पुगेको भनेर उनीहरूले भनेका छन्। यद्यपि यता गृह मन्त्रालयले भने प्रहरी प्रशासनले जुन प्रकारको संयमता अपनायो त्यो संयमता नअपनाएको भए अझ ठुलो धनजनको क्षति हुन सक्थ्यो भनेर भनेको छ। दर्शकवृन्द, विभिन्न पार्टीका कार्यालयहरू तोडफोड भएका जो दृश्यहरू यसभन्दा अगाडिका भिडियोमा हामीले अपलोड गरिसकेका छौँ, यहाँहरूले हेरिसक्नु भएको छ या हेर्नु भएको छैन भने यस अगाडि अपलोड गरिएका भिडियोहरू हेर्नुहोला। अहिले हामी गौशाला चोकमा आइपुग्यौँ। यहाँको स्थलगत रिपोर्टिङ यति बेला हामी गरिरहँदा यहाँ चाहिँ सुरक्षाकर्मीहरूको त्यस्तो उपस्थिति देखिँदैन, सुरक्षाकर्मीहरूको उपस्थिति त्यसरी देखिँदैन। हामी यता तिनकुनेतर्फ, अब यहाँबाट तिनकुनेतर्फको हामी यता एयरपोर्ट हुँदै त्यतातिर एकपटक हामी जाने प्रयास गर्छौँ। हुन त हामीलाई यसभन्दा अगाडि सुरक्षाकर्मीहरूले नयाँ बानेश्वर चोकबाटै हामी तिनकुनेतर्फ लाग्न खोजिरहेका थियौँ, तर उहाँहरूले त्यता जान दिनु भएन। अब हामी यता एयरपोर्ट हुँदै गौशालाबाट अब एयरपोर्टतिर हामी मोडिएका छौँ। एयरपोर्ट हुँदै हामी त्यतातर्फ जाने प्रयास गरिरहेका छौँ। त्यतातर्फको बाटो यो रात्रिकालीन समयमा कस्तो छ, के छ, हामी त्यसको रिपोर्टिङ यहाँहरूको माझमा गर्नेछौँ। हामी यति बेला गौशाला चोकबाट अब एयरपोर्टतर्फ अगाडि बढ्दैछौँ। यहाँ पनि यहाँहरू देख्न सक्नुहुन्छ गौशाला चोकमा यहाँ नेपाली सेनालाई हामीले देखेका थियौँ, नेपाली सेनाको गाडी त्यहाँ देखिएको थियो। हामी यहाँहरूलाई यो रात्रिकालीन समय आज दिनभर जसरी काठमाडौँ अस्तव्यस्त बन्यो, एकातर्फ गणतन्त्र पक्षधरहरूको आन्दोलन थियो, तर गणतन्त्र पक्षधरहरू जसले भ्रिकुटी मण्डपमा प्रदर्शन गरेका थिए त्यो प्रदर्शन शान्तिपूर्ण नै रह्यो। यता तिनकुने क्षेत्रमा चाहिँ प्रदर्शनकारीहरूले भनेअनुसार सबैभन्दा पहिला त्यहाँ सुरक्षाकर्मीका तर्फबाट चाहिँ प्रहार हुन गयो, जो टियर ग्यास सुरक्षाकर्मीहरूले प्रहार गरे र त्यसपछि अवस्था यस्तो भयो भनेर उनीहरूको यस्तो भनाइरहेको छ। र दुर्गा प्रसाईले जसरी गाडी हुइक्याउँदै उहाँ सुरक्षा घेरा तोडेर अगाडि बढिरहनु भएको थियो, उहाँले गाडी हुइक्याउँदै सुरक्षा घेरा तोडेर अगाडि बढिसकेपछि चाहिँ अवस्था प्रतिकूल भएको र त्यसपछि माहौल भड्किएको भन्ने सुरक्षा निकायका अधिकारीहरूको भनाइ छ र यसको सम्पूर्ण जिम्मेवार दुर्गा प्रसाईले नै लिनुपर्छ, जिम्मेवारी दुर्गा प्रसाई नै हुनुपर्छ भनेर भनिरहेका छन्। अब हामी यता तिनकुनेतर्फ लागिरहेका छौँ। एयरपोर्ट अगाडि हामी आइपुग्यौँ र हामी तिनकुनेमा त्यहाँ सुरक्षाकर्मीले यो रात्रिकालीन समयमा जान दिन्छन् या दिँदैनन् त्यो हेर्न बाँकी छ। अहिले चाहिँ सवारी साधनहरू सडकमा गुडिरहेका छन्, त्यसैले पनि के चाहिँ अनुमान गर्न सकिन्छ भने अहिले अनुमान के चाहिँ गर्न सकिन्छ भने त्यस क्षेत्रबाट सवारी साधनहरू यता पनि आइरहेका कारणले दर्शकवृन्द यता पनि आइरहेका कारणले चाहिँ त्यस क्षेत्रको आवागमन सुरक्षाकर्मीले खुकुलो बनाइसकेको यो अनुमान गर्न सकिन्छ। हामी अब एयरपोर्ट निस्किन निस्किन लाग्यौँ। राजसंस्था पक्षधरहरूको आन्दोलन हिंसात्मक जो बन्यो, दुईजनाको ज्यान गयो, यसको जिम्मेवारी राज्यले लिनुपर्छ भनेर यता राजसंस्था पक्षधरहरूले भनिरहेको स्थिति छ भने राज्यले यसको सम्पूर्ण जवाफदेही चाहिँ दुर्गा प्रसाई हुनुपर्छ भनेर भनेको छ। अब भोलिका दिनमा थप माहौल कस्तो हुँदै जाला, के होला त्यो अहिले यसै भन्न सकिने स्थिति छैन। तर कतिपय राजसंस्था पक्षधरहरूले आन्दोलन नरोक्ने भनेर भनिरहेको स्थितिका कारणले पनि अब भोलिका दिनमा प्रदर्शन थप तीव्र हुन सक्ने एउटा अनुमान गर्न सकिन्छ। तर राजसंस्था पक्षधरहरूको प्रदर्शन आज जसरी हिंसात्मक हुन पुग्यो, यसका कारणले राजसंस्था पक्षधरले त्यो सहानुभूति गुमाएको भन्ने विश्लेषण समेत भइरहेको छ। यति बेला चाहिँ हामी एयरपोर्ट अगाडि आइपुग्यौँ, हामी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, एयरपोर्टको दृश्य हो यो। हामी एयरपोर्ट हुँदै अब तिनकुनेतर्फ अगाडि बढिरहेका छौँ। आज जुन क्षेत्र दिनभर जसरी तनावग्रस्त बन्यो, त्यही तनावग्रस्त बनेको त्यो क्षेत्रतर्फ नै हाम्रो यात्रा सोझिएको छ। हामी अगाडि बढिरहेका छौँ। अब हामी तिनकुनेतर्फ अगाडि बढ्दैछौँ। यहाँहरू देख्न सक्नुहुन्छ आज दिउँसो यसरी यो ठाउँमा यसरी यो जुन ड्रमहरू यहाँहरू देखिरहनु भएको छ, यो ढलाइएको थियो। यो अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। अत्यन्तै दिउँसो तनावग्रस्त बनेको क्षेत्रतर्फ हामी अगाडि बढिरहेका छौँ। अहिले यो बोलिरहँदा यहाँको अत्यन्तै नमिठो गन्ध आइरहेको छ, जुन धुलो धुवाँ त्यसका कारणले सडकको जुन यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ, यो अगाडि दर्शकवृन्द आज दिउँसो यसरी पुरै इँटा सडकभरि इँटै इँटा छरिएका छन्। यो सिनामङ्गल चोक हो। हामी सिनामङ्गल चोकमा आइपुगेका छौँ। अब यहाँ यति बेला यी सुरक्षाकर्मीहरूको जो उपस्थिति पनि हामीले देख्यौँ। हामी त्यही क्षेत्रमा जाँदैछौँ जुन क्षेत्र रणमैदान बनेको थियो। यो रात्रिकालीन समय यति बेला रातिको 10 बजेर केही मिनट गइसकेको छ। हामी अगाडि बढ्दैछौँ। यो क्षेत्रमा अहिले सवारी आवागमन सुचारू त भइसकेको छ। तपाईँहरूलाई त्यो दृश्य हामी देखाउँदैछौँ अबको केही बेरमा, जुन ठाउँमा दुईजनाले ज्यान गुमाउनु पर्यो। एकजना सञ्चारकर्मी जसले रिपोर्टिङका क्रममा जलेर बित्नु पर्यो। हामी त्यतैतर्फ अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला अगाडि बढिरहँदा यो कर्फ्यू केही बेर अघिसम्म कर्फ्यू लागेको क्षेत्र हो, तर यसलाई अब प्रशासनले निरन्तरता पनि दिन सक्छ। यहाँ पुरै अहिले हामी हिँडिरहँदा यहाँ ढुङ्गा जसरी ओहो यो क्षेत्रमा हिँड्दै गर्दाखेरि असाध्यै धुलो इँटै इँटा रणमैदान बनेको क्षेत्र हो। तपाईँहरूले यहाँ हामी गाडीभित्रबाट यो दृश्यहरू कैद गरिरहेका कारण त्यति प्रष्टसँग त देख्न सकिरहनु भएको छैन होला। तपाईँ यो पेट्रोल पम्प अगाडि आज एउटा भयावह अझ ठुलो घटना घट्न सक्थ्यो। किन पनि भने यहाँ पेट्रोल पम्प यहीँ नजिकै जो आगलागी भयो। अब यताबाट हामी उतातिर जान खोजिरहेका छौँ, यता पाइन्छ या पाइँदैन, यता बार लगाइएको छ या के छ, हामी त्यो पनि हेर्दैछौँ। दर्शकवृन्द, हामी अगाडि बढ्यौँ। आज अब यो हामी त्यो ठाउँमा आइपुगेका छौँ जहाँ आज दुईजनाले ज्यान गुमाउनु पर्यो। हामी अगाडि बढिरहेका छौँ। यही यो ठाउँ तपाईँ देख्दै हुनुहुन्छ, तिनकुनेको यो क्षेत्र। हामी ओहो यता पुरै सिसै सिसा छ। हामी दर्शकवृन्द यही ठाउँ हो, यो घर अगाडि तपाईँ देखिरहनु भएको छ। अब हामी एकैछिन यहाँहरूलाई यहाँबाट यहीँबाट नै हामी बाहिरबाटै देखाउने प्रयास गर्छौँ। बाहिर एकैछिन हामी बाहिर ओर्लिएरै एकपल्ट देखाउँछौँ। क्यामेरा अफ नगरिकन मैले क्यामेरा पर्सनलाई बाहिर निस्किनका लागि आग्रह गरेँ, उहाँ खिच्दै हुनुहुन्छ। म पनि बाहिर निस्किँदैछु। केही बेर यही घरमा हो आज जो जे भयो। दर्शकवृन्द, आज दिउँसो यही ठाउँमा नै एक झडप भयो। यही घरभित्र दुईजनाको निधन भयो। तपाईँहरू जो देखिरहनु भएको छ, घर पुरै छेद विच्छेद भएको छ। एकजना सञ्चारकर्मी यही ठाउँमा बित्नुभयो। यति बेलाको यहाँको यो तिनकुने क्षेत्रमा हामी यो 10 बजेपछि यहाँ जो आइपुगेका छौँ, यहाँ हामीले यो रिपोर्टिङका लागि यति बेला यहाँहरूको माझमा आइरहँदाखेरि यति बेलाको यो समयमा तपाईँहरूले जो देखिरहनु भएको छ, सुरक्षाकर्मीहरू कोही हुनुहुन्न, सुनसान छ। तर यहाँको अवस्था कस्तो थियो, के थियो भनेर हेर्नका लागि चाहिँ यहाँ कोही केही देख्न सकिन्छ। दर्शकवृन्द, यही ठाउँमा दुईजनाले ज्यान गुमाउनु पर्यो, एकजना सञ्चारकर्मी र एकजना जो प्रदर्शनकारी। एभिन्युज टेलिभिजनका क्यामेरा पर्सनले यो ठाउँमा जलेर बित्नु पर्यो। अहिले सुरक्षाकर्मीहरूको खासै यहाँ उपस्थिति देखिँदैन। हामी मध्यरातमा काठमाडौंको अवस्था कस्तो छ भनेर यहाँहरूलाई विभिन्न ठाउँमा हामीले देखायौँ र अहिलेका लागि चाहिँ हामी यहाँको यो दृश्य यति देखाइसकेपछि एकैछिन यतातिर म थोरै यहाँको पछिल्लो अवस्था, पछिल्लो माहौलका विषयमा यहाँहरूलाई देखाउँदैछु। अहिले हामी त्यही क्षत विक्षत भएको त्यो घर अगाडि छौँ। यो एउटा सिटी भेटनरी हस्पिटल, यो भेटनरी हस्पिटल पनि रहेछ। यसमा जस्तो मार्बल हाउस, बुक सप, यसै गरी विभिन्न यहाँ अफिसहरू पनि थिए। यहाँको जुन यहाँहरू दृश्य हामी यति बेला देखाइरहेका छौँ, यो रातको समयमा हामी यहाँहरूको माझमा उपस्थित भइरहेका छौँ। यहाँको यति बेलाको यो दृश्य कैद गर्नका लागि यहाँ विभिन्न ठाउँबाट आइरहनु भएको छ। हामी अहिलेका लागि चाहिँ यति नै गर्छौँ। हामी जुन यो ठाउँमा आइपुग्यौँ, जुन ठाउँमा आज दुईजनाले ज्यान गुमाउनु पर्यो। दर्शकवृन्द, असाध्यै त्यो दुःखद एउटा घटना यही ठाउँमा भयो।
र जस्तो राज संस्था पक्षधरहरूको चाहिँ भनाइ के हो भनेदेखि जस्तो यसको ठिक देब्रेपट्टि, जस्तो यहाँ देब्रेपट्टि चाहिँ यता मञ्च बनाइएको थियो, त्यो मञ्च पनि हामी केही देख्न सक्छौँ, तर अहिले रात्रिकालीन समय भएका कारणले त्यस्तो देख्न सकिन्न। यो घरको माथि चाहिँ सुरक्षाकर्मीहरू बसेका थिए र त्यहाँबाट चाहिँ सुरक्षाकर्मीहरूले यो मञ्चतर्फ ताकेर टियर ग्यास हाने र त्यसपछि यो घटना हुन पुग्यो भन्ने राज संस्था पक्षधरहरूको भनाइरहेको छ भने यता सरकारले चाहिँ त्यसलाई इन्कार गरेको छ। जस्तो गृह प्रशासनले भनेको छ, गृह प्रशासनको भनाइ छ कि राज संस्था पक्षधरहरू विशेष गरी दुर्गा प्रसाई जो उद्वेलित हुनुभयो र उहाँले हिंसा भड्काउनु भयो र सुरक्षाकर्मीहरूका तर्फबाट सुरुमा केही भएको होइन र पछि मात्रै यस्तो जो राज संस्था पक्षधरहरूले जुन प्रकारको प्रदर्शन गरे त्यसपछि यस्तो हुन गयो भन्ने उनीहरूको भनाइरहेको छ। हामी रात्रिकालीन समयको यो रिपोर्टिङ अहिलेका लागि यहीँ सक्छौँ। जुन दुःखद घटना घट्यो, जे भयो, राज्यका तर्फबाट पनि संयमता अपनाउन आवश्यक छ ताकि प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा पछिल्लो अभिव्यक्ति जो थियो कि गणतन्त्र पक्षधरहरूलाई जिस्काउने हो भनेदेखि राज संस्था पक्षधरहरूलाई बाघ झम्टे झैँ आक्रमण गर्नका लागि, बाघ झम्टे झैँ झम्टिनका लागि भनेर युवा सङ्घका नेता कार्यकर्तालाई उहाँले जो निर्देशन दिनुभएको थियो, ती प्रकारका निर्देशनहरू भनौँ, ती प्रकारका उत्तेजित अभिव्यक्तिहरू न त सरकारका तर्फबाट जायज हुन सक्छ, न त यता राज संस्था पक्षधरहरूकै तर्फबाट सुनिन्छ कि हामी खेद्छौँ, लखेट्छौँ लगायतका जुन अभिव्यक्तिहरू सुनिन्छ, न त त्यो प्रकारका उत्तेजक अभिव्यक्तिहरू उहाँहरूका तर्फबाट नै ठिक हुन सक्छ। कोही कसैले पनि उत्तेजनामा आएर यी र यस्ता अभिव्यक्ति दिनतिर लाग्न भन्दा पनि स्थितिलाई सामान्यीकरण गर्नतिर लाग्ने हो भनेदेखि सबैभन्दा राम्रो हुनसक्छ। अहिलेका लागि हामी यति भन्छौँ र तिनकुनेको दुःखद घटना भएको ठाउँबाट अहिले छुट्टिन्छौँ। हामीलाई यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।